सुन साथी मेरो कथा। किशोर अवस्था एक सुनौलो अवस्था, त्यति मात्र होइन, यो अवस्था हो सुन्दर जीवनको थालनी, त्यसैले गरौँ यसमा लगानी।
किशोर अवस्था बाल्यकालको निर्धक्क दुनियाँबाट वयस्क जीवनको जिम्मेवारीको बाटोमा हिँड्दै गर्दाको एउटा विशेष यात्रा हो। यो यात्रा केवल शारीरिक विकासको मात्र नभई शरीर, भावना र सोचमा तीव्र परिवर्तन आउने जीवनको एक संवेदनशील चरण पनि हो। हर्मोनहरू सक्रिय हुँदै जाँदा मनमा अनेकौं प्रश्न र भावनाहरूको उतार चढाव आउँछ। यही कारणले गर्दा बाल्यकाल वा वयस्कताभन्दा फरक किशोर अवस्थामा आफ्नो शरीर, भावना र सम्बन्धहरूलाई बुझ्न नयाँ चुनौतीहरू सामना गर्नुपर्छ। यस संवेदनशील यात्रामा आत्मसम्मान, सही जानकारी र सुरक्षित व्यवहारको समझ अत्यन्त जरुरी हुन्छ। स्वस्थ किशोर अवस्थाका लागि परिवार, साथी, विद्यालय र समुदायको सहयोगी भूमिका आवश्यक हुन्छ। जब किशोर किशोरीहरू आफ्ना परिवर्तनबारे सचेत र आत्मविश्वासी हुन्छन्, तब उनीहरूले स्वस्थ निर्णय लिन सक्छन् र जीवनमा सकारात्मक पाइला चाल्न सक्छन्। आजको यस एपिसोडमा हामी किशोर अवस्थाको यात्रा, यसमा आउने चुनौतीहरू र यसलाई कसरी स्वस्थ र आत्मविश्वासपूर्ण बनाउन सकिन्छ भन्ने विषयमा गहिरो कुराकानी गर्नेछौँ।
सुन साथी मेरो कथाको नयाँ अङ्कमा यहाँहरूलाई स्वागत छ। आज हामीसँग डाक्टर खेम हुनुहुन्छ। उहाँ Department of Community Medicine and Public Health को हेड अफ डिपार्टमेन्ट हुनुहुन्छ र महाराजगञ्ज क्याम्पस त्रिभुवन युनिभर्सिटीको एसिस्टेन्ट क्याम्पस चिफ पनि हुनुहुन्छ। जनस्वास्थ्य विज्ञ, त्यसमा पनि यौन तथा प्रजनन स्वास्थ्य विज्ञको रूपमा हुनुहुन्छ। नमस्कार डाक्टर कार्की, हजुरलाई स्वागत छ र हजुरले समय मिलाइदिनु भयो यति महत्त्वपूर्ण विषयमा छलफल गर्न, त्यसको लागि धेरै धन्यवाद हजुरलाई।
नमस्कार। नमस्कार, धन्यवाद। My pleasure.
हजुरले आफूलाई कसरी चिनाउन चाहनुहुन्छ?
मलाई यो खास गरी यौन तथा प्रजनन स्वास्थ्य भन्ने ठुलो एउटा चाहिँ फ्रेम छ नि, त्यसको एउटा विद्यार्थीको रूपमा चिनाउन मन लाग्छ।
हजुर
लामो समय काम गरेँ मैले, 20-25 वर्ष यो क्षेत्रमा काम गरेँ, तर यति अथाह चिज छ, जति सिके पनि नसकिने खालको।
हजुर हजुर हजुर
र यो चाहिँ नेभर इन्डिङ एउटा प्रोसेस जस्तो यौन तथा प्रजनन स्वास्थ्यको विषय भनेको चाहिँ त्यसकै क्षेत्रमा काम गरिरहेको छु र त्यो क्षेत्रको एउटा विद्यार्थी, सक्रिय विद्यार्थीको रूपमा आफूलाई देख्छु।
हजुर हजुर। आज चाहिँ हामी खास गरी यो अङ्कमा, किनभने यो पडकास्ट चाहिँ यौन तथा प्रजनन स्वास्थ्य र अधिकारकै सेरोफेरोमा छ र त्यसको केन्द्रबिन्दुमा चाहिँ किशोर किशोरी र युवा, त्यो जनसङ्ख्यालाई चाहिँ हामीले फोकस गरेका छौँ र प्लानले काम गर्ने क्षेत्र पनि त्यसमा भएको हिसाबले पनि हामी कुरा गर्छौँ। आजको विषयवस्तु मूलभूत रूपमा चाहिँ किशोर अवस्था र यौनिकता, यो किशोर अवस्था र यौनिकतामा चाहिँ हामी फोकस गर्छौँ। मैले पहिलो प्रश्न के गरेँ भने सरलाई चाहिँ यो किशोर अवस्था चाहिँ कस्तो अवस्था हो र यो चाहिँ अरू अवस्थाभन्दा के हिसाबले फरक छ, के हिसाबले युनिक छ, अलिकति कुरा गरौँ।
भेरी इम्पोर्टेन्ट प्रश्न हो र यो प्रश्नको चाहिँ अलिक फरक खालको हिसाबले म तपाईँसँग व्याख्या गर्ने कोसिस गर्छु होइन। हामी जन्मिँदाखेरि, जन्मिने बित्तिकै पहिला हाम्रो सुरु हुने अथवा जीवन सुरु हुने भनेको चाहिँ सास फेर्नु पर्यो होइन, अनि मुटु चल्नु पर्यो।
हजुर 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 हजुर
है, सास फेर्ने र मुटु चल्ने काम नभइकन त्यो कुनै पनि मान्छे जीवित जन्मिँदैन होइन त।
हजुर
नवजात शिशुको पहिला के गर्नु पर्यो, उसको श्वास प्रश्वास प्रणाली ठिक हुनु पर्यो, अनि मुटुको रक्त सञ्चार प्रणाली ठिक हुनु पर्यो होइन।
हजुर
त्योभन्दा अगाडि उसको चाहिँ मासु हड्डी सबै चिज बनेको हुन्छ होइन।
हजुर
तर प्रणाली फङ्सन गर्नलाई चाहिँ श्वास प्रश्वास प्रणाली र यो रक्त सञ्चार प्रणाली चाहिँ सुरुवात हुनु पर्यो। अनि त्यसपछि बच्चाहरू हुन्छ, अनि त्यसपछि उसले खानेकुरा खान्छ, खाइसके पछाडि अनि एक्सक्रिसन गर्ने प्रणाली होइन, अथवा चाहिँ निष्कासन गर्ने प्रणाली ठिक छ कि छैन भन्ने हुनु पऱ्यो होइन।
हजुर हजुर हजुर
त्यसरी हेर्ने हो भने हाम्रो शरीरमा करिब करिब 9वटा विभिन्न प्रणालीहरू मिलेर हाम्रो शरीर बनेको हुन्छ है।
हजुर हजुर
र त्यो शरीर जन्मिँदैखेरि छोरा हो अथवा छोरी हो, केटा हो अथवा केटी हो भन्ने हामीलाई थाहा हुन्छ होइन।
हजुर हजुर हो
किनभने अङ्गहरू त हुन्छ नि त, केटी मान्छेको भयो भने योनि हुन्छ, केटा मान्छेको भयो भने लिङ्ग हुन्छ होइन।
हजुर हजुर
ती अङ्गहरू चाहिँ हामीले देख्दाखेरि दुरुस्तै अङ्गहरू हामीले देख्छौँ, तर त्यो अङ्गहरूले जे काम गर्नुपर्ने हो त्यो सुरु जन्मिने बित्तिकै त त्यसको काम छैन होइन, ती अङ्गहरूको काम हुँदैन।
हजुर हो हो हो
तर सृष्टि अथवा चाहिँ वंशको निरन्तरताको लागि हाम्रो शरीरमा एउटा महत्त्वपूर्ण काम यो हाम्रो शरीरले गर्नुपर्छ। त्यो भनेको चाहिँ के हो भने आफू जस्तै वंशको विस्तार गर्नुपर्ने दायित्व बोकेर हामी यो धरतीमा जन्मिन्छौँ है। र त्योसँग सम्बन्धित प्रणालीको काम चाहिँ अन्तिम काम हो भनौँ न, होइन? हामीले चाहिँ खानासँग सम्बन्धित, निष्कासनसँग सम्बन्धित, सास फेर्ने कुरा, रक्त सञ्चार प्रणालीको कुरा, सोच्ने कुरा, थिङ्किङ गर्ने, ब्रेनको डेभलपमेन्टको कुरा, यी सारा चिजहरू चाहिँ हाम्रो चाहिँ 4 वर्ष 5 वर्षसम्ममा यो सब डेभलप भइसकेको हुन्छ, होइन? अब तर यो चाहिँ के छ भने त्यति बेला यो आवश्यकता होइन, यो चाहिँ प्राइमेरी जब होइन हाम्रो बडीको, शरीरको, होइन? तर सेकेन्डरी र भेरी भेरी इम्पोर्टेन्ट जब चाहिँ वंशको विस्तार गर्नु पनि हो। त्यसपछि अब 8-9 वर्ष 10 वर्ष भएपछि यो अङ्गहरूको वृद्धि विकास हुन थाल्छ, यौन तथा प्रजनन अङ्गहरूको वृद्धि विकास हुन थाल्छ, होइन? र त्यो वृद्धि विकास हुने भनेको के हो भन्दा लिङ्गको आकार बढ्छ होला, योनिको आकार बढ्छ। अनि अब केटी मान्छे छ भने अथवा चाहिँ महिला छ भने उसलाई एउटा चाहिँ यो दायित्व के दिएको हुन्छ भने तिमीले बच्चा जन्माउनुपर्छ, बच्चा जन्माइसके पछाडि बच्चालाई हुर्काउनुपर्छ। त्यसो भएको हुनाले त्यो हुर्काउनको लागि चाहिने महत्त्वपूर्ण कुरा त के हो भने उसले त दुध उत्पादन गर्नु पर्यो। त्यसले गर्दा स्तनहरूको वृद्धि हुन्छ उसको, होइन? स्तनको वृद्धि हुँदै जान्छ, योनिको वृद्धि हुन्छ, लिङ्गको वृद्धि हुँदै जान्छ केटा मान्छेको। अनि त्यो भनेको के हो भने हाम्रो शरीरभित्र अब यो अङ्गहरू विकास हुनु सँगसँगै केमिकल्सहरू, रासायनिक पदार्थहरू, हर्मोन भन्छौँ हामीले, हर्मोनको विकास पनि हुन्छ, होइन? जति यो शरीरमा अङ्गहरूको विकास हुँदै जान्छ, यो अङ्गहरूले पनि काम गर्न थाल्छ। त्यो काम गर्ने भनेको यसले चाहिँ हर्मोन निकाल्ने, निष्कासन गर्ने र अङ्गहरूको वृद्धि विकास हुँदै जाने खालको कुराहरू बढ्न थाल्छ। अब यो चाहिँ कहिलेदेखि सुरु हुन्छ भन्दा 8 वर्ष, 9 वर्ष, 10 वर्षदेखि सुरु हुने होइन? अब यसको सङ्केत के हो भन्दाखेरि अब चाहिँ केटा मान्छे छ भने केटी मन पराउने, केटी मान्छे छ भने केटा मन पराउने, होइन? अब थोरै सङ्ख्याहरूमा चाहिँ केटा केटा मन पराउने, केटी केटी मन पराउने पनि हुनसक्छ। तर के छ भने अधिकांशमा चाहिँ 90%मा चाहिँ के छ भने केटाले केटी मन पराउने, केटीले केटा मन पराउने खालको अब सोचहरूको विकास हुन थाल्छ, होइन? यो सबै चाहिँ हाम्रो यौन तथा प्रजनन अङ्गहरूको वृद्धि विकास भइसके पछाडि आउने परिवर्तनहरू हो। किन भन्दाखेरि उसलाई एउटा चाहिँ प्राकृतिक दायित्व दिइएको छ कि उसले चाहिँ अब सन्तानको उत्पत्ति गर्नुपर्छ। त्यो सन्तान उत्पत्ति गर्नको लागि चाहिँ महिला र पुरुषको बिचमा सम्बन्ध विकास गर्नै पर्छ, होइन? अथवा चाहिँ महिलाले डिम्ब उत्पादन गर्नै पर्यो र चाहिँ पुरुषले चाहिँ शुक्रकीट उत्पादन गर्नै पर्यो। अब यो चिजमा चाहिँ कम्प्रोमाइज हुँदैन, यो चाहिँ प्राकृतिक कुरा हो, होइन? त्यसैले यो प्राकृतिक कुरा चाहिँ को भूमिका निर्वाह गर्नको लागि हाम्रो शरीरमा अब विकास हुन थाल्छ, सबै कुराहरूको परिवर्तन हुँदै जान्छ, होइन? अनि त्यस पछाडि चाहिँ स्वर पनि घोर्ले हुन थाल्छ, केटा मान्छे छ भने दारी पलाउन थाल्छ। यो सबै हर्मोनले गर्ने हो, टेस्टोस्टेरोन हर्मोन भन्ने निस्किन्छ। केटी मान्छेहरूमा के हुन्छ भने महिनावारी सुरु हुन्छ। महिनावारी सुरु हुनको लागि चाहिँ एस्ट्रोजन प्रोजेस्ट्रोन भन्ने हर्मोनले काम गर्छ, यो सेक्स हर्मोनको रूपमा लिन्छौँ हामीले, होइन? अनि त्यो महिनावारी सुरु भएको भनेको के हो भन्दाखेरि चाहिँ अब डिम्बको उत्पादन हुन थाल्यो, होइन? अब एउटा किशोरी चाहिँ बच्चा उत्पादन गर्नको लागि योग्य भइन् भन्ने कुराको सङ्केत हो, होइन? र त्यही बेलामा यता किशोरहरूको के हुन्छ भन्दाखेरि चाहिँ लिङ्ग उत्तेजित हुन थाल्छ, लिङ्गबाट चाहिँ वीर्य स्खलन हुन्छ, होइन? अनि त्यो वीर्य स्खलन हुने भनेको अब केटा मान्छेको के हो भने अब शुक्रकीटहरू उत्पादन भयो भन्ने हो, होइन? त्यसैले यो प्रकृतिको एउटा चाहिँ सामान्य नियम पालना गर्दाखेरि हाम्रो शरीरमा आउने एउटा परिवर्तन होइन? त यो चाहिँ हाम्रो प्रणालीहरूको विकासको क्रममा अन्तिममा विकास हुने प्रणाली हो यौन तथा प्रजनन प्रणाली, होइन? त्यसैले त्यो प्रणालीको विकास भएको सङ्केत भनेको के हो अर्को भाषामा भन्दा भने किशोर अवस्थामा आउने परिवर्तनहरू। हामीले किताबमा अथवा चाहिँ कुनै पनि ठाउँमा चाहिँ हामीले किशोर अवस्थामा आउने परिवर्तनहरू भन्यौँ, अनि स्वर धोत्रो हुन्छ, त्यसपछि कपालहरू आउन थाल्छ, यो आउन थाल्छ, ऊ आउन थाल्छ भन्यौँ। तर किन भन्दाखेरि यो सबै चिज चाहिँ हामीले यौन तथा प्रजननसँग सम्बन्धित काम गर्नको लागि हाम्रो अङ्गहरू चाहिँ विकसित हुँदै गएको चाहिँ परिणाम हो। अब यति बेला चाहिँ के हुन्छ भने शारीरिक रूपमा जुन परिणाम परिवर्तन हुँदै जान्छ नि, त्यस्तै गरेर अब मानसिक र भावनात्मक रूपमा पनि परिवर्तन हुनु जरुरी छ। किन जरुरी छ भन्दाखेरि तपाईँको एउटा नयाँ सन्तान उत्पादन गर्नको लागि केटी मान्छेको पेटभित्र भएको एउटा डिम्ब र केटा मान्छेको पनि एकदमै भित्र हैन, शरीरको भित्रपट्टि भएको चाहिँ त्यो टेस्टिज भन्छौँ हामीले, अन्डकोषभित्र भएको एउटा शुक्रकीटको बीचमा मिलन हुनुपर्छ। र त्यो यस्तो अप्ठ्यारो ठाउँमा छ, त्यो चाहिँ यदि सम्बन्धहरू विकास भएन भने, आकर्षणहरू विकास भएन भने, एकजना र अर्कोको बीचमा सहमति विकास भएन भने त्यो दुईटा डिम्ब र शुक्रकीट भेट हुने सम्भावनै छैन। त्यसो भएको हुनाले अब भावनात्मक रूपमा, मानसिक रूपमा पनि अब केटा मान्छे र केटी मान्छेको बिचमा चाहिँ नजिक आउनुपर्छ, उनीहरूको बिचमा चाहिँ आकर्षण बढ्नुपर्छ, माया हुनुपर्छ, प्रेम हुनुपर्छ, सँगसँगै बस्ने खालको भावना विकास हुनुपर्छ। यो सबै चिजहरू चाहिँ यही किशोर अवस्थामा अथवा यो यौन तथा प्रजनन प्रणालीको विकास भइसके पछाडि यी सबै चिजहरू चाहिँ हाम्रो शरीरमा विकास हुन थाल्छ। अनि अब यो सन्तान उत्पादन हुने कुरा त परिवारभित्र सम्भव छैन नि। आमा र छोराको बिचमा अथवा बाउ र चाहिँ छोरीको बिचमा त यो सम्भव छैन, अथवा दाजुभाइ र दिदीबहिनीको बिचमा पनि सम्भव छैन। त्यसो भएपछि स्वाभाविक रूपमा हाम्रो शरीरले के खोज्छ भन्दाखेरि चाहिँ आफ्नो परिवारभन्दा बाहिर जान खोज्छ क्या, अनि बाहिरको सम्बन्धहरू बनाउन खोज्छ। भनेपछि अब बच्चाले घरमा के गर्छ, आफ्नो आमा बुवा दाजुभाइसँगको सम्बन्ध चाहिँ एकदम अलिकति रुखो, पहिला जस्तो चाहिँ मतलब सौहार्द हुन्छ त्यस्तो नहुने, अलि रिसाएको जस्तो हुने हैन, अनि अरू मान्छेहरूसँग चाहिँ सम्बन्ध विकास गर्ने, समूह बनाउने हैन, अनि त्यसपछि चाहिँ पेयरहरू बनाउने भनौँ न, पेयरहरू बनाउने, उनीहरूसँग रमाउने, अनि अब सकारात्मक रूपमा भन्दाखेरि चाहिँ देउसी भैलो खेल्ने जस्तो नि, हाम्रो जस्तो चाहिँ हिन्दू समाजमा देउसी भैलो खेल्ने अथवा चाडपर्वहरू मनाउने, जात्रा जाने हैन, सँगै चाहिँ बजार जाने खालको अब त्यो सुरु हुन्छ क्या। अनि घरबाट चाहिँ ऊ चाहिँ सकेसम्म चाहिँ अलिकति टाढा रहन पाए हुन्थ्यो। हिजो चाहिँ सँगै उसको चाहिँ दाजु र बहिनी सँगै बसेर चाहिँ खेल्थे भने अहिले त्यो दाजु र बहिनीको बिचको सम्बन्ध बिस्तारै टाढा हुन थाल्छ हैन। अनि घरको परिवारहरूको सम्बन्ध चाहिँ के हुन्छ भने सकेसम्म ऊ टाढा हुन खोज्छ र ऊ आफै चाहिँ के गर्न खोज्छ भने आफूलाई नेतृत्व गर्न खोज्छ कि हैन, म आफै चाहिँ अब मेरो आफ्नो जिन्दगीको नेतृत्व गर्नुपर्छ भन्नेतिर लाग्छ हैन। अनि त्यसो भएपछि घरमा पनि त्यो खालको चाहिँ समस्याहरू आउँछ। त्यसैले किशोर अवस्थामा आउने यो सबै परिवर्तनहरूको अन्तिम कारण भनेकै के हो भने सृष्टिले उनीहरूलाई एउटा के जिम्मेवारी दिएको छ भने अब तिमी जस्तै एउटा सन्तानको उत्पादन गर्नुपर्छ भनेपछि यसको वरिपरि रहेर यी सारा खालका चाहिँ सामाजिक हैन सम्बन्धहरू र व्यवहारहरू चाहिँ सिर्जना भएको हुन्छ। त्यही नै चाहिँ किशोर अवस्थामा आउने परिवर्तनहरू हुन् र त्यही परिवर्तनहरू बिस्तारै म्याच्योर भएर हामी थान्को लाग्छौँ हैन। अब हामी सबैले भोगेको त्यही हो नि त हैन। किशोर अवस्थामा आउँदाखेरि गर्लफ्रेन्ड बनाउने, बोयफ्रेन्ड बनाउने, टिक्दैन अर्को बनाउने हैन, एकले अर्काको बिचमा चाहिँ मतलब चाहिँ त्यो सम्बन्धहरू कायम गर्न खोज्ने, फेरि अनि यसो हेऱ्यो ला योसँग त मेरो भविष्य टिक्दैन होला भनेपछि अर्कोसँग जाने, यी सारा चिजहरू हुन्छन् नि। त्यति बेला उसको किशोर अथवा किशोरीको ब्रेनभित्र यति धेरै चिजहरू चाहिँ घुमिरहेको हुन्छ नि र उसले चाहिँ हिट एन्ड ट्रायल पनि गरिरहेको हुन्छ क्या हैन। यो गर्दा चाहिँ ठिक हुन्छ कि ऊ गर्दा चाहिँ ठिक हुन्छ कि, अनि यति धेरै जिज्ञासाहरू आइरहेको हुन्छ कि यो चाहिँ ट्राई गरौँ, नयाँ कुरा ट्राई गर्न पाए हुन्थ्यो, किनभने उसले लिडरसिप सिक्नु छ क्या, त्यहाँबाट उसले एकदम लिडरसिप सिक्नु छ। अनि त्यसपछि यो ट्राई गर्ने, ऊ ट्राई गर्ने, जोखिम मोल्ने हैन, अब रिस्क, त्यो मर्छु होला भन्ने कुरा उसले चाहिँ बिर्सिन्छ क्या, मैले यो चाहिँ गर्नुपर्छ भन्ने कुरा मात्रै सम्झिन्छ हैन। त्यो भएको हुनाले अब त्यो बेलामा चाहिँ त्यस्तो खालको रिस्क बिहेभियर्सहरू हुने, अनि नयाँ कुराहरू टेस्ट गर्न खोज्ने, यो चाहिँ ट्राई गरौँ न हैन, कस्तो हुँदो रहेछ भनेर नयाँ कुराहरू खोज्ने, यो सबैको पछाडि चाहिँ के छ भन्दाखेरि चाहिँ उसले आफूलाई एउटा चाहिँ आफ्नो एउटा चाहिँ असल नेतृत्व विकास गर्न उसले खोजिरहेको हुन्छ। अब कति सक्छ कति सक्दैन त्यो दोस्रो विषय हो, तर यो हिसाबले उसकोमा आँधी बेरी आइरहेको हुन्छ। त्यसैले चाहिँ उसको के छ भने एकदमै अनस्टेबल टाइम भन्छ कि हैन। अनि डेफिनेसनमा के भन्छ भने नाइदर चिल्ड्रेन नर एडल्टको टाइम हो। न उसले चाहिँ एकदमै वयस्क पुरुषको अथवा महिलाको जस्तो व्यवहार गर्न सक्छ, न ऊ चाहिँ बच्चा बच्ची नै रहिराखेको हुन्छ। त्यसैले यो चाहिँ ट्रान्जिसनको पिरियडमा ऊ हुन्छ। र यसको पछाडिको कारण भनेकै के हो भने यौन तथा प्रजनन प्रणालीसँग जोडिएको काम, फङ्सन्स मेन्टेन गर्ने गरी यो सबै चिजहरू चाहिँ डेभलप भइरहेको हुन्छ, होइन?
भइरहेको हुन्छ।
र त्यो सामान्यतया चाहिँ पहिला चाहिँ हामी 12-13 वर्षदेखि सुरु हुन्छ भन्थ्यौँ, होइन? अब अहिले चाहिँ पछिल्लो दिनमा न्युट्रिसनको कुरा, एक्सपोजरको कुरा सबै हिसाबले हेर्दाखेरि चाहिँ यो 9-10 वर्षदेखि नै सुरु हुन थालेको छ अहिले। र अनि त्यसपछि चाहिँ यो गएर 17, 18, 19 वर्षमा गएपछि चाहिँ ऊ म्याच्योर हुन्छ।
भनेको लगभग 19। हजुर।
अब what to do, what not to do भन्ने कुराको डिसिसन गर्न सक्ने लेभलमा अब 19 वर्ष भइसकेपछि पुग्छ। त्यसपछि नै हामीले चाहिँ 20 वर्ष पछाडि मात्रै तिमीले बिहे गर्ने हो भने त्यसपछि गर, अरू कुनै सामाजिक सम्बन्ध विकास गर्छ भने त्यसपछि गर, त्योभन्दा अगाडि गरेका तिम्रा एकदमै तिमीले राम्रो भनेर सोचेको डिसिजन पनि नराम्रो हुनसक्छ, किनभने राम्रोसँग विश्लेषण गर्ने खालको क्षमता हाम्रो ब्रेनको पनि विकास भइसकेको हुँदैन, होइन?
हो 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 हो। ब्रेनको पनि।
त्यसैले गर्दाखेरि चाहिँ यो 19 वर्षसम्मको उमेरलाई हामीले चाहिँ एडोलोसेन्ट फेज भन्छौँ, होइन?
हजुर।
किशोर अवस्थाको उमेर हो भनेर हामीले भनेको। र यो अब हजारौँ वर्षको एउटा अनुभव, हजारौँ वर्षको अध्ययनबाट ल यो चाहिँ 10देखि 19 वर्षमा चाहिँ लाई चाहिँ एउटा अवस्था भनौँ, जसलाई चाहिँ यो सबै चिजहरू अहिले मैले भनेका चिजहरू चाहिँ भइरहेको हुन्छ, अनस्टेबिलिटी हाई हुन्छ र यही बेलामा चाहिँ ट्र्याक गर्न सकियो भने मात्रै राम्रो हुन्छ भन्ने हो, होइन? यो बेलामा चाहिँ डिस्ट्र्याक्ट भयो अथवा चाहिँ हिँडिरहेको पाथभन्दा अलिकति दायाँ बायाँ भयो भने अब यो पुरै मान्छे चाहिँ बिग्रिन सक्ने सम्भावना हुन्छ, होइन?
म फेरि त्यसैमा ठ्याक्कै जोड्दैछु डाक्टर साहब हजुरलाई।
है, हस्।
जस्तो यो कस्तो देखिन्छ भने धेरै किशोर किशोरी त्यो उमेरमा प्रवेश गर्दैखेरि धेरै उहाँहरूमा यो कन्फ्युजन के, यो गरौँ कि के गरौँ कि, मलाई जे परिवर्तन भइरहेको छ त्यो साँच्चीकै ठिक हो कि बेठिक हो, अथवा मलाई कुनै रोग लागिरहेको हो कि होइन, त्यो विभिन्न खालका के यो मनोभावनाहरू, संवेगहरू पनि आउने, जुन छिनछिनमा परिवर्तन हुने।
हो।
वास्तवमा यो त एकदमै प्राकृतिक हो नि सर, एकदमै प्राकृतिक कुरा हो।
एकदम प्राकृतिक।
तर यही प्राकृतिक कुरालाई नै भनौँ न एक हिसाबले व्यवस्थापन गर्न नसक्दा या बुझ्न नसक्दा हामीले त थुप्रै किशोर किशोरीहरू अहिले अब हामीले नेपालकै सन्दर्भको कुरा गर्ने थुप्रै जोखिममा हुनुहुन्छ। कतिपयको भनौँ न एउटा क्वालिटी अफ लाइफ नै बिग्रेको छ, कतिपयले पढाइ छोड्नु परेको छ, कतैको सानैमा विवाह भएको छ अथवा सानैमा आमा बन्नु परेको छ।
हो।
विभिन्न किसिमका भनौँ न आर्थिक, सामाजिक स्वास्थ्यको हिसाबले यो जोखिमहरू उहाँहरूले त्यो पार गरिराख्नु भएको छ नि। भनेपछि यो किशोर अवस्था प्राकृतिक छ, एकदमै नेचुरल कुरा हो भन्नुभयो हजुर। यो परिवर्तन पनि सामान्य हो।
सामान्य हो र यो किशोर अवस्था चाहिँ पार नगरिकन एडल्ट पनि हुँदैन।
हुँदैन।
यो कम्पलसरी होइन, एउटा चाहिँ पाथ हो,
हजुर, हो, तर रिस्क पनि उत्तिकै छ फेरि।
उत्तिकै छ।
भनेपछि कसरी अलिकति ब्यालेन्स बाटो चाहिँ के हुनसक्छ त, अलिकति हेल्दी एडोलेसनहुडको लागि चाहिँ हामीले चाहिँ कतातिर अलिकति के गर्न सकिन्छ होला?
एकदमै राम्रो प्रश्न र धेरैले अध्ययन अनुसन्धान गरेको विषय पनि हो यो, होइन?
हजुर हजुर
र फेरि यो राम्रो प्रश्न र यसको चाहिँ जवाब चाहिँ कस्तो छ भने एकदमै जवाब दिन चाहिँ गाह्रो प्रश्न हो, होइन?
हजुर हजुर
तर सामान्यतया के छ भने विश्व स्वास्थ्य सङ्गठन लगायतका अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनहरूले गरेको अध्ययनबाट के देखिन्छ भने किशोर अवस्थामा आउने परिवर्तनहरू अथवा यौन तथा प्रजनन प्रणालीको विकास भइसके पछाडि हाम्रो शरीरमा कस्तो खालको परिवर्तन आउँछ भन्ने कुरा त्यो परिवर्तन आउनुभन्दा अगाडि नै किशोर किशोरीहरूलाई जानकारी दियो भने, उनीहरूलाई चाहिँ त्यो बारेमा तयारी गरियो भने चाहिँ उनीहरूलाई यो एकदमै कन्फ्युजन हुने, एकदमै भ्रम सिर्जना हुने खालको कुराहरूबाट हामी मुक्त गराउन सक्छौँ भन्ने एउटा कन्क्लुजन छ, निष्कर्ष छ, होइन?
हजुर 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 हजुर
त यो किन भनिएको भने जस्तो उदाहरणको लागि चाहिँ महिनावारी, पहिलो महिनावारी कुनै एउटा किशोरीको लागि चाहिँ सबभन्दा ठुलो एउटा चाहिँ पीडा हुन्छ, होइन?
हजुर पीडा हो।
अब यो चाहिँ उसको आमाले, दिदीले घरमा कुनै समय पछाडि अहिले चाहिँ पिसाब आइरहेको योनिबाट रगत आउँछ र यो रगत आउने भनेको चाहिँ यो सामान्य प्रक्रिया हो र यसलाई महिनावारी भएको भनिन्छ।
हजुर हजुर हजुर
यो रगत आउन थाल्यो, तिमीलाई त्यस्तो फिल भयो भने तिमीले चाहिँ यसमा चाहिँ तिमीले लगाइरहेको अन्डर क्लथबाट भित्र चाहिँ प्याड लगाउनु पर्ने हुन्छ, रगत जताततै जान दिनु हुँदैन र यो चाहिँ एकदम सामान्य प्रक्रिया हो भनेर हामीले घरमा कति मान्छेलाई चाहिँ सिकाउँछौँ होला, कति हाम्रो चाहिँ छोराछोरीहरूलाई, भाइ बहिनीहरूलाई हामीले सिकाउँछौँ होला, होइन? अब एउटा भाइलाई पनि निश्चित समय पछाडि तिम्रो 8-9 वर्ष पछाडि लिङ्ग उत्तेजित हुन्छ, तिमीलाई लिङ्ग खेलाउन मन लाग्छ, लिङ्ग खेलाउँदाखेरि तिमीलाई आनन्द पनि आउँछ, यो चाहिँ एउटा सामान्य प्रक्रिया हो, यो सबैले गर्छन्, यसमा कुनै चिन्ता गर्नु पर्दैन। तर चाहिँ लिङ्ग भाँच्नुहुन्न, लिङ्गलाई घाउ बनाउनु हुँदैन, जबरजस्ती गर्नु हुँदैन भन्ने कुराहरू हामीले चाहिँ 3-4 वर्ष अगाडिदेखि सिकाउँदै गयौँ भने उसलाई त्यो लिङ्ग खेलाउँछ, वीर्यस्खलन हुन्छ, त्यसलाई हामी हस्तमैथुन गरेको भन्छौँ। अब वीर्यस्खलन भइसके पछाडि हाम्रो के ठुलो भ्रम छ भन्दा चाहिँ ला सबै चिज बिग्रियो अब, होइन, अब ब्रेनको एउटा टुक्रै खस्यो भन्ने जस्तो खालको चाहिँ हाम्रो भ्रम छ, होइन। त्यसैले एउटा उपाय चाहिँ तपाईँले भनेको जति पनि कन्फ्युजन्सहरू छ, त्यो कन्फ्युजन्सहरू चाहिँ हामीले त्यो परिवर्तन हुनुभन्दा अगाडि नै हामीले तयारी गऱ्यौँ भने, पूर्व तयारी गऱ्यौँ भने, किशोर किशोरीहरूलाई पूर्व तयारी गर्ने गरी हामीले सूचना दिन सक्यौँ भने यो खालको भ्रमहरू चाहिँ कम हुँदो रहेछ भन्ने कुराहरू चाहिँ संसारभरि गरिएको स्टडिजहरूबाट पत्ता लागेको छ, होइन। करिब करिब 1057वटा स्टडिजहरू भएको छ डिफ्रेन्ट कम्युनिटिजहरूमा, होइन।
ए ओके,
र त्यसलाई कम्बाइन गरेर हेर्दाखेरि के देखिन्छ भन्दाखेरि चाहिँ तपाईँले कम्तीमा पनि 1-2 वर्ष अगाडि, किशोर अवस्थामा आउनुभन्दा 1-2 वर्ष अगाडि यो सूचनाहरू दिइयो भने यो चाहिँ एकदम इफेक्टिभ हुने रहेछ र त्यो खालको भ्रम चाहिँ सिर्जना नहुने रहेछ भन्ने फाइन्डिङ्स छ, होइन।
फाइन्डिङ छ।
तर यो बेलामा चाहिँ उसलाई धेरै जस्तो धेरै त्यस्तो प्रश्नहरू आउनुको पछाडि के कारण हो त भन्ने कुरा अर्को महत्त्वपूर्ण प्रश्न हो। अब त्यो चाहिँ के हो भने यो बेला नै शरीरमा कहिले पनि नभएको हर्मोन आउने हो क्या, होइन। बच्चा उमेरमा त आएको थिएन, अब नयाँ खालको हर्मोन तपाईँको चाहिँ शरीरमा चाहिँ आउँदैछ, होइन।
थिएन। हजुर हजुर।
जस्तो उदाहरणको लागि कोही मान्छेले चाहिँ रक्सी खाएकै थिएन, मदिरा खाएकै थिएन भने पहिलोचोटि उसले चाख्दाखेरि त उसको शरीरभित्र त अल्कोहल गयो नि, त्यो अल्कोहलले ए डिफ्रेन्ट खालको चाहिँ उसको चाहिँ अब के भयो के भयो, पहिला नभएको चिज भइरहेछ क्या शरीरमा।
भइरहेछ।
अनि त्यसले गर्दा यस्तो अनस्टेबिलिटी, उसलाई एकदम अनइजी फिल हुन्छ नि त, होइन। सेम थिङ ह्यापन्स कि हाम्रो शरीरमा, केटा मान्छेको शरीरमा उदाहरणको लागि टेस्टोस्टेरोन भन्ने हर्मोन बनेकै थिएन पहिला, अब हाम्रै शरीरले बनाउन थाल्यो।
बनेकै थिएन, बनाउन थाल्यो।
बनाएपछि त्यसले के गर्ने भयो भन्दा त्यसले आफ्नो काम गर्न थाल्छ नि। त्यो काम गर्ने भनेको के हो भन्दाखेरि उसले चाहिँ अब के अरे यौनसँग सम्बन्धित चाहना विकास हुने, केटीहरूप्रति आकर्षित हुने, लभ गर्नुपर्छ भन्ने, यौन सम्पर्क गर्न पाए कस्तो हुन्थ्यो भनेर भन्ने, फलानुसँग चाहिँ गर्न पाए हुन्थ्यो भन्ने जस्तो यस्तो सबै चिजहरू जुन उसको शरीरमा त्यो आइरहेछ नि, त्यो त उसको टेस्टोस्टेरोनले गरेको काम हो, होइन। अनि उसले चाहिँ हिजोसम्म त यस्तो मलाई थिँदै थिएन, अहिले चाहिँ यस्तो भयो भन्ने कुराको उसको एन्सरै छैन क्या। अनि एन्सर नभएपछि झन् धेरै ऊ चाहिँ आत्तिन्छ, होइन। अब हिजोसम्म लिङ्ग उत्तेजित भएकै थिएन, अहिले लिङ्ग उत्तेजित भयो, अनि बेलुका सुतेको बेलामा चाहिँ सपना देख्दाखेरि त होइन, कुनै एउटा चाहिँ केटी मान्छेसँग घुम्न गएको थियो, सपना देख्यो, सपना देख्दाखेरि त अनि यौन सम्पर्क गरेको सपना देख्दाखेरि उसको चाहिँ वीर्यस्खलन भयो, अनि कट्टुमा एकदम चाहिँ चिसो भयो होला, के भयो होला, होइन। किनभने उसलाई त्यो कुरा थाहै छैन नि, र त्यो हर्मोनले गरिरहेछ नि उसको शरीरमा जे परिवर्तनहरू। अनि यो पनि कस्तो छ भने फेरि अब 19-20 वर्ष पछाडि चाहिँ जति हर्मोन निस्किने हो त्यो कन्सट्यान्टली निस्किरहेको हुन्छ, एकै खालको परिवर्तन भइरहेको हुन्छ, स्टेबिलिटी हाई हुन्छ।
हजुर। हाई हुन्छ, हो,
तर यो बेला चाहिँ कहिले फुत्तै धेरै निकालिदिन्छ, कहिले थोरै निकालिदिन्छ, अब स्विङ हुन्छ क्या।
एकदमै।
अनि केटा मान्छेको पनि केटी मान्छेको पनि जुन चाहिँ हर्मोनहरू निस्किने हो, यौन तथा प्रजनन प्रणालीको विकास पछाडिको जुन हर्मोनहरू निस्किने हो, त्यो चाहिँ एकदम अनस्टेबल हुन्छ कि। अनि त्यो अनस्टेबल भइसके पछाडि अनि उसको चाहिँ के गरौँ के गरौँ, कहिले एक खालको भावना आएको हुन्छ, कहिले एकदम डाउन हुन्छ, कहिले माथि हुन्छ, कहिले डाउन हुन्छ, अनि इन्डिसिसिभ क्या, के गर्ने के नगर्ने भन्ने कुराहरूको चाहिँ एकदम निर्णयको अनिर्णयको बन्दी भनौँ न, निर्णय नै गर्न नसक्ने खालको अवस्थामा ऊ पुगेको हुन्छ। त्यसैले यो अवस्था भनेको चाहिँ, किशोर अवस्था भनेको चाहिँ हामीहरूले वयस्कहरूले खुब ध्यान दिनुपर्ने अवस्था हो, होइन। तर त्यो चाहिँ हाम्रो घरमा छ त त्यो वातावरण, हाम्रो विद्यालयमा छ त त्यो वातावरण, यो नै समस्या हो कि अहिलेको हाम्रोमा चाहिँ।
छैन, धेरै कम।
अनि हामीले चाहिँ कुनै एउटा किशोर किशोरीमा 8-9 वर्ष 10 वर्ष हाम्रो छोराछोरी अथवा भाइ बहिनी पुग्न लाग्यो भनेपछि चाहिँ हामीले एटेन्सन दिनुपर्छ, उसका प्रश्नहरूको जवाफ हामीले दिनुपर्छ। उसलाई चाहिँ बिहान चाहिँ एकदम ह्याप्पी भएर चाहिँ स्कुल गइरहेको बच्चा बेलुका आउँदाखेरि पुरा मुड अफ भएर आइरहेको हुन्छ, तर हामी सोध्दै सोध्दैनौँ उसलाई के भइरहेछ, होइन।
हो।
उसलाई स्वाभाविक रूपमा त्यो हर्मोनको स्विङको कारणले गर्दाखेरि उसलाई नमिठो लागिरहेछ, अनौठो लागिरहेछ, होइन। अथवा स्कुलमा कसैले केही प्याच्च भनिदिएको हुनसक्छ, हिजोसम्म उसको सुरिलो स्वर थियो, आज धोत्रो भएको छैन, त्यसैमा जिस्क्याएको छ, होइन।
हजुर।
हिजोसम्म राम्रा दाँत थिए, दाँत फुत्किएको छ, यस्तो यस्तो चिजहरू हुन्छ नि, होइन। अनि अब त्यसले के गरिरहेको हुन्छ, ऊ त डाउन भएर आइरहेको हुन्छ, होइन।
एक्ज्याक्टली।
अनि त्यो डाउन भएको बेला हामीले कहिले यादै गर्दैनौँ, होइन, कम्युनिकेसनै गर्दैनौँ।
कहिले काहीँ हामी कम्युनिकेसनै गर्दैनौँ।
अनि अब किशोर किशोरीहरू चाहिँ सकेसम्म उनीहरू चाहिँ फ्यामिलीभन्दा त डिट्याच हुन चाहन्छ नि त, होइन। त्यो चिज फ्यामिलीले भनिदिनु पर्यो क्या, तिमीलाई अब के छ भने हामीले भनेको कुरा भन्दा तिम्रो अर्को साथीले भनेको कुरा मनपर्ने हुन्छ, यो हर्मोनले गरेको हो, यो चाहिँ स्वाभाविक हो, हामीलाई पनि त्यस्तै हुन्थ्यो, तर तिमीले यो यो कुराहरू गर्ने बेलामा चाहिँ विचार गर, होइन? तिमीले केटा साथी छान्ने बेलामा अथवा केटी साथी छान्ने बेलामा तिमीले कसैलाई मन पराउनु गल्ती होइन, यो त समयमा कसैलाई न कसैलाई तिमीले मन पराउनै पर्छ, तर त्यो मन पराए अनुसारको चाहिँ तिम्रो व्यवहार चाहिँ यस्तो गर्नुपर्ने हुन्छ। अहिले तिमीले चाहिँ शारीरिक सम्बन्ध गर्ने अथवा यौन सम्बन्ध गर्ने बेला भएको छैन, होइन? तिमी सानै छौ, सबै अङ्ग प्रत्यङ्गहरूको वृद्धि विकास भइरहेछ, तर त्यो खालको तिमीलाई उत्तेजना आयो, संवेग आयो भने तिमीले खुसी मान्नु पर्यो कि तिम्रो यौन तथा प्रजनन प्रणाली राम्रोसँग विकास भइरहेछ, होइन? अब यो पनि हामीले भनिदिँदैनौँ क्या। कोही मान्छेको महिनावारी भयो भने ल के के भयो के के भयो थाहै छैन क्या। तर महिनावारी भएपछि हाम्रो चाहिँ संस्कारमा के भयो भने बच्चालाई लगेर लुकाइदिने, होइन, यो के के नै हो भनेर भनिदिने, होइन?
लुकाइदिने,
त्यो होइन नि। महिनावारी भयो भने त्यो दिन त घरमा पार्टी खानु पर्यो, उत्सव हुनु पर्यो, किनभने यौन तथा प्रजनन प्रणाली राम्रोसँग विकास भयो, यो फङ्सनल हुन थाल्यो, यसले काम गर्न थाल्यो भन्ने कुराको सङ्केत हो नि।
उत्सव हुनु पर्थ्यो,
कुनै एउटा चाहिँ केटाले ल मलाई आज वीर्यस्खलन भयो भनेको दिन चाहिँ घरमा मेगा पार्टी हुनुपर्ने हो, किनभने उसको अङ्गहरू प्रत्यङ्गहरू राम्रोसँग विकास भयो। तर यो कल्चर, यो संस्कार हामीले विकासै गर्न सकेनौँ कि, होइन? अथवा हामीले वैज्ञानिक संस्कार भनौँ न, विज्ञानले ओतप्रोत भएको संस्कार हामीले विकास गर्न सकेनौँ, होइन? अब अरू युरोपियन कल्चरहरूमा अथवा चाहिँ अमेरिकन कल्चरहरूमा चाहिँ somehow they organize, they celebrate, होइन? जस्तो मेरो एउटा इक्जाम्पल छ, म एउटा पार्टीमा चाहिँ मलाई पनि बोलाइएको थियो, अनि हामी पार्टी खायौँ, बेलुका साँझमा पार्टी भयो, होइन?
हजुर।
अनि त्यसपछि के को लागि पार्टी दिएको भन्ने हामीलाई थाहा थिएन। अनि पार्टीको लास्टमा चाहिँ उसको मम्मीले उसको छोरी र एउटा केटालाई लिएर आयो, होइन? अनि त्यसपछि उसको छोरी चाहिँ मोस्ट प्रोभाब्ली 13-14 वर्षको हुनुपर्छ, होइन? अनि उसको साथी, केटा साथी पनि त्यस्तै 13-14 वर्षको होला। अनि त्यसपछि दुइटालाई लिएर आएर अनि उसले चाहिँ पार्टीको एन्डमा उसले एनाउन्स गर्यो कि, के एनाउन्स गर्यो भने आज म यति धेरै हर्षित छु, खुसी छु, किनकि मेरो छोरीले बोयफ्रेन्ड बनायो। र यो बोयफ्रेन्ड बनाउनु भनेको यस्तो चाहिँ ठुलो सङ्केत हो, मेरो छोरीको सबै यौन तथा प्रजनन प्रणालीको सबै अङ्ग प्रत्यङ्ग र उसको काम पनि फङ्सनल भएछ, मेरो छोरी हेल्दी छ, अब मेरो छोरीको शरीरमा केही पनि रोग छैन, सो that कि उसले चाहिँ यो एट्र्याक्सन भयो र लभ गर्यो, होइन?
ओके।
त्यसैले यो चाहिँ त्यो इन्डिकेसनको रूपमा चाहिँ तपाईँहरू सबैलाई बोलाएर पार्टी खुवाएको भन्दाखेरि हामीलाई पार्टी खाँदाखेरि अलिअलि त्यो रागे रागे भएका मान्छेहरूलाई पनि सब चाहिँ त्यो छोड्यो, छक्क परियो, कल्चरल सक भन्छ क्या त्यस्तोलाई।
नेपालमै हो सर?
नेपालमै भएको, होइन? एउटा चाहिँ एक्सपार्टेडले उसले चाहिँ हामीलाई बोलाएर पार्टी खुवायो। किन खुवाएको भन्दाखेरि छोरीले बोयफ्रेन्ड बनायो भनेर। अब त्यो हाम्रो संस्कारमा तपाईँ कल्पना गर्नुहोस् त, कुनै एउटा छोरीले बोयफ्रेन्ड बनाएको कुरा उसको बासँग उसको मम्मीसँग सेयर गर्न सक्छ कि सक्दैन?
धेरै गाह्रो, धेरै गाह्रो, धेरै गाह्रो।
धेरै गाह्रो छ नि, होइन? हो, यो बन्द गरेको कारणले गर्दाखेरि हामीसँग एकदम धेरै नेगेटिभ कुराहरू भएको छ, होइन? उसले हामीसँग सेयर गर्न सक्दैन, अभिभावकहरूसँग सेयर गर्न सक्दैन। त्यसैले अब उसले चाहिँ आफ्नो ब्रेनले राम्रै, हरेक मान्छेले राम्रै काम गर्न खोजिरहेको हुन्छ, मेरो छोरीले मेरो छोराले पनि राम्रै काम गर्न खोजिरहेको हो, तर त्यो कलिलो भनौँ न किशोर अवस्थाको ब्रेनले चाहिँ जे डिसिजन गरेको हो त्यो डिसिजन चाहिँ सही नहुन सक्छ नि। त्यो सही नभएको डिसिजनको कारणले गर्दाखेरि ऊ जुन समस्यामा पर्छ त्यो समस्या पनि उसले भन्न सक्दैन क्या। अनि त्यो एउटाले गर्दा अर्को समस्या हुन्छ, अनि अर्कोले गर्दा अर्को समस्या हुन्छ, अनि अर्कोले गर्दा अर्को समस्या हुन्छ। त्यो समस्याबाट ऊ निस्किनै सक्दैन र समस्यै समस्याभित्र चाहिँ ऊ रुमलिन्छ। त्यसलाई हामी भिसियस साइकलभित्र ऊ छिर्छ। त्यसैले हिजोसम्म एकदम राम्रो पढिरहेको छोरो, राम्रो पढिरहेको छोरी, अनि उसको पढाइ पनि बिग्रिन्छ, सामाजिक सम्बन्धहरू पनि बिग्रिन्छ, अनि कुलतमा लाग्ने खालको सम्भावनाहरू बढ्छ, होइन?
कुलतमा लाग्ने कुराहरू।
यो सबै के हो भने हामी अभिभावकहरूले, अभिभावक भनेको फेरि चाहिँ बाबुआमा मात्रै होइन, हामी सबै सिनियर्सहरूले, एडल्टहरूले त्यो इन्भाइरोमेन्ट हामीले क्रिएट गरिदियौँ कि गरेनौँ किशोर किशोरीहरूको लागि, होइन?
ओके।
स्कुलमा त्यो वातावरण बनाइदियौँ कि बनाएनौँ, घरमा त्यो वातावरण बनायौँ कि बनाएनौँ, समाजमा हामीले त्यो वातावरण बनायौँ कि बनाएनौँ। कोही एउटा चाहिँ किशोरीले अथवा किशोरले चाहिँ अङ्कल मलाई यो केटा मनपर्छ भनेर भन्दाखेरि हामीले त त्यसलाई त्यहीँ पड्काउँछौँ त। तर अहिले होइन, त्यो के अरे कोनी के पनि भएको छैन, तँलाई चाहिँ यो चाहिँ यस्तो चाहिँ नक्चरा गर्ने भनेर हामी त ती पिट्छौँ त। त्यसलाई हामीले सम्झाएर ल तिम्रो एकदम राम्रो कुरा हो, यस्तो मन पराउनु भनेको एकदम राम्रो हो, तिम्रो सबै शरीरको अङ्ग प्रत्यङ्गहरू राम्रोसँग विकास भएछ होइन, मन पराउनु अस्वाभाविक होइन, तिमीले मलाई सेयर गर्नु पनि एकदम राम्रो कुरा हो, सेयर गर्यौ त्यस कारणले गर्दा मैले थाहा पाएँ, तर यो सम्बन्धहरूलाई चाहिँ राम्रो बनाउनको लागि तिमीले यस्तो यस्तो गर्नुपर्छ भनेर मैले भनेँ भने पो अनि राइट ट्र्याक हुन्छ त, होइन।
एक्ज्याक्टली। हो नि, हो नि।
त्यसैले हामी त्यो राइट ट्र्याकिङको लागि हामीले जे खालको वातावरणलाई ओपन अप गर्नुपर्ने हो त्यो चाहिँ हाम्रो समाजमा ओपन अप छैन। त्यसले गर्दाखेरि कम्पेयर टु अदर कन्ट्रिज होइन, अब हामीले अमेरिकासँग कम्पेयर गर्दा, युरोपसँग कम्पेयर गर्दा अथवा अस्ट्रेलियासँग कम्पेयर गर्दाखेरि हाम्रो किशोर किशोरीहरूमा एकदम धेरै समस्याहरू हुनुको पछाडिको कारण त्यो हो। हाम्रो भनेको नेपाल जस्तो मुलुक, इन्डिया जस्तो मुलुक अथवा चाहिँ हामी अफ्रिका र साउथ एसियाका मुलुकहरू भनौँ न मा चाहिँ हाम्रो किशोर किशोरीहरूमा एकदम धेरै समस्याहरू हुनुको पछाडिको कारण हामीले उनीहरूलाई ओपन अपै गर्न सकेनौँ, उनीहरूलाई हामीले चाहिँ वातावरणै दिन सकेनौँ र त्यो वातावरण दियो भने पो उनीहरूसँग भएको त्यो सबै उत्सुकताहरू हामीलाई भन्थे।
यो इस्टर्न साउथ एसिया।
अनि त्यसपछि हामी चाहिँ के गर्थ्यौँ भने उनीहरूलाई राइट ट्र्याक गर्न सक्थ्यौँ होइन, अनि उनीहरूको भविष्य एकदम राम्रो हुन्थ्यो होइन, र हरेक समस्याहरू चाहिँ उनीहरूले हामीलाई भन्थे होइन। कुनै उनीहरूको सम्बन्धमा चाहिँ प्रब्लम हुने बित्तिकै अभिभावकहरू फ्रेन्डली भयो भने त पहिला अभिभावकलाई आएर भन्छ नि होइन, यो मान्छेसँगको मेरो सम्बन्ध बिग्रियो, यस्तो यस्तो भन्यो त्यसले, यस्तो गर्न खोज्यो होइन, अस्ति हामी चाहिँ डेटिङ गएको, डेटिङ जाँदाखेरि चाहिँ ऊ चाहिँ एकदम यस्तो गर्न खोज्यो मलाई भनेर भन्छ नि।
भन्छ भन्छ।
अनि अभिभावकले ट्र्याक गर्न पाइयो होइन, अनि त्यो हिंसाबाट चाहिँ बचाउन सकियो, बलात्कारबाट बचाउन सकियो, अनि ट्रस्ट हुने भयो।
एक्ज्याक्टली। त्यहाँ ट्रस्ट पनि हुने भयो नि त पेरेन्टसँग।
तर हामीले त्यो इन्भाइरोमेन्टै दिएनौँ कि कुनै एउटा मेरो छोराले गर्लफ्रेन्ड बनाएको छ भनेर भन्यो भने मलाई टाउको दुखाइ हुन्छ। टाउको दुखाउने विषय हो र त्यो त प्राकृतिक रूपमा मैले रोके पनि, मैले जतिसुकै स्ट्रिक्ट गरे पनि, घरमा स्ट्रिक्ट गरेँ भने मेरो छोराले त्यो गर्छ गर्छ, किनभने यदि गरेन भने उसको यौन तथा प्रजनन प्रणाली राम्रोसँग विकास भएको छैन भनेर बुझ्नुपर्छ। त्यो त ध्रुवसत्य कुरा हो, उसले गर्छ। त्यो गरेको कुरालाई हामी परिवारको अभिभावकहरूले चाहिँ हामीले के गर्नु पर्यो भने त्यसलाई एक्सेप्ट गरिदिएर उसको यो शरीरमा आएको परिवर्तनको प्रतिक्रिया हो, अब यसलाई मैले राइट ट्र्याक गर्नुपर्छ भनेपछि त मैले त एक्सेप्ट गरिदिनु पऱ्यो नि, यस तिमीले बनाएको गर्लफ्रेन्ड बनाएको ठिक हो होइन, तिम्रो शरीरमा आएको चाहिँ यो परिवर्तनको एउटा परिणाम हो, सकारात्मक परिणाम हो, तर तिम्रो गर्लफ्रेन्ड चाहिँ र तिम्रो बिचको सम्बन्ध राम्रो बनाउनको लागि तिमीले अब यस्तो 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 गर्नुपर्छ भनेर मैले एजुकेट गर्नु पऱ्यो नि।
एक्ज्याक्टली। हजुर।
त्यो दायित्वमा हामी अभिभावकहरू चुकेका छौँ। त्यसो भएको हुनाले हाम्रा चाहिँ छोराहरूको सम्बन्ध, छोरीहरूको सम्बन्ध एकदम बिग्रेर गएको छ अहिले होइन, अनि मल्टिपल सम्बन्धहरू भएको छ।
हजुर।
अनि त्यो भित्र चाहिँ तपाईँका यो धमिलो पानीमा माछा मार्ने भन्छ नि, अनि केही केही मान्छेहरूले चाहिँ त्यसलाई चाहिँ प्रयोग गरेका छन् होइन, हनी ट्राफिक जस्तो चाहिँ घटनाहरू घटेको छ।
हजुर। हजुर हजुर हजुर।
यो सबै के हो भन्दाखेरि चाहिँ हामी अभिभावकहरूले जे ढङ्गले चाहिँ हाम्रो किशोर किशोरीहरूलाई ओपन अप गरेर ट्र्याकिङ गरेर अगाडि लिएर जानु पर्थ्यो, त्यो गर्न नसकेर हामीलाई समस्या भएको होइन। धेरै चिजहरू छ। तपाईँले उदाहरणको लागि अहिले भर्खरै बर्निङ इस्युजहरू भन्नुहोस् न, मोबाइल हामी चाहिँ अफिसबाट छुट्ने बित्तिकै गएर घरमा गएर हामी मोबाइल चलाउने, अनि मेरो छोराछोरीलाई चाहिँ मैले है मोबाइल चलाउनु हुँदैन भनेर म भन्ने, अनि मलाई उसले के देखिरहेछ भने ऊ चाहिँ जहिले पनि म मोबाइलमा बसिरहेको देखिरहेछ, अनि मैले बच्चा बच्चीहरूलाई चाहिँ मोबाइल चलाउनु हुँदैन भन्यो भने मान्छ होला त? There will be a huge conflict नि, उसको ब्रेनमा त यति ठुलो कन्फ्लिक्ट हुन्छ कि उसले चाहिँ चलाउन हुने, मैले चाहिँ किन चलाउनु, अनि त्यहीँबाट विद्रोह सुरु गर्छ उसले होइन।
किन चलाउनु?
त्यसैले हामी अभिभावकहरू पनि अनि सम्बन्धहरूकै कुरामा पनि हामी अभिभावकहरू चाहिँ लभ गर्दै हिँड्न मिल्ने होइन, अनि हामीले चाहिँ अनि अरूलाई चाहिँ लभ गर्नु हुन्न भनेर होइन।
कन्ट्र्याक्ट।
त्यसैले यो कन्ट्राडिक्टरी कुराहरूमा चाहिँ उनीहरूको ब्रेनमा एक खालको रिभल्ट जस्तो भनौँ न होइन, उनीहरूलाई चाहिँ विद्रोही स्वभाव हुन्छ क्या, आफू चाहिँ गर्ने हामीलाई चाहिँ नियन्त्रण गर्ने यस्तो पनि हुन्छ भन्न थालेपछि अनि त्यहाँ एउटा विद्रोही, अनि हाम्रो परिवारको अभिभावक र अनि त्यसपछि बच्चाहरूको बिचको सम्बन्धहरू बिग्रिन्छ। त्यो सम्बन्ध बिग्रिनु भनेको के हो भने अथवा अभिभावकभन्दा बच्चाहरू टाढा हुनु भनेको के हो भने उनीहरूलाई अब कुलतमा फस्ने सम्भावनाहरू छ, अथवा अर्कोले ट्र्याकिङ गरिदिने।
बिग्रिन्छ।
त्यहाँनिर फेरि सँगसँगै हाम्रो सोसाइटीमा के देखिरहेछ भने त्यो लागु औषधको कारोबारीहरू पनि छन् नि त होइन?
उम्, उम्, उम्,
लागु औषधको कारोबारहरूले यसो हेरिरहेछ उसले, मेरो एकदमै रेगुलर ग्राहक को हुनसक्छ भनेर हेरिरहेछ। अनि घरमा त्यस्तो कन्फ्लिक्ट भएको छ, अलि सम्पत्तिवालको इलिट्स फ्यामिली भन्छ नि, झन् इलिट्स फ्यामिलीमा यो डरलाग्दो समस्या हो होइन। अनि अलिकति सम्पत्ति पनि भएको, बच्चा बच्चीले सम्पत्ति पनि ल्याउनु, किशोर किशोरीहरूले सम्पत्ति पनि ल्याउन सक्ने छ भने त्यस्तो मान्छेहरूलाई त्यो ड्रग प्याडलरहरू भन्छ, औषधि लागु औषध प्रयोग मतलब त्यो व्यापार गर्नेहरूले चाहिँ त्यस्ता मान्छेहरू छोडेको हुन्छ। अनि ती मान्छेहरूले चाहिँ होइन उनीहरूलाई एकदमै काउन्सिलिङ गरेर यस्तो यो तिम्रो बाउ तिम्रो आमाले चाहिँ तिमीलाई कुटेको कुटै गर्छ अथवा यस्तो गर्छ, कहाँ यो ठिक होइन नि, यो त बेठिक हो नि, यस्तो कहाँ गर्नुहुन्छ भन्छ, आज भन्छ भोलि भन्छ।
उम्, उम्,
अनि त्यो अङ्कल चाहिँ उसको लागि प्यारो मान्छे बन्छ। अनि अङ्कलले ए अब यो तिमीलाई एकदम सधैँभरि टेन्सन हुने, यो ल यो अलिकति खाऊ त, यो टेन्सन फ्री हुन्छ भनेर एक दिन खुवाउँछ, दुई दिन खुवाउँछ, तिन दिन खुवाउँछ होइन।
उम्,
उसले त्यति बेला चाहिँ लगानी गर्छ क्या, पैसा तिर्नु पर्दैन। अनि त्यसपछि त्यो खाएपछि बानी पर्छ नि, अब अङ्कल खोज्दै हिँड्छ। अनि त्यसपछि अस्ति त मलाई साथीले दिएको थियो अथवा फलानु थियो, अब अहिले त किन्नुपर्छ यार, पैसा लिएर आऊ भनेर भनेपछि अब त्यो उसको आदत बसिसके पछाडि घर गएर उसले पैसा चोर्न थाल्छ होइन। यो इन्भाइरोमेन्ट यसरी हामीले के छ भने अभिभावकहरूले सकारात्मक रूपमा हाम्रो चाहिँ किशोर किशोरीहरूलाई हामीले निर्देशित गर्न नसक्दाखेरि अब त्यहाँ लागु औषध प्रयोगकर्ताहरू बनाउँछौँ हामीले। लागु औषधका व्यापारीहरूसँग हाम्रा किशोर किशोरीहरूको सम्पर्क हुन्छ। अनि अहिले त झन् यति ठुलो समस्या भएको छ कि किशोर किशोरीहरूको लागु औषध प्रयोग गर्ने किशोर किशोरीहरूको सङ्ख्या बढेर गएको छ। यसले के सङ्केत गरिरहेछ हाम्रो समाजमा भन्दाखेरि हाम्रो परिवारभित्र
उम्, गडबडी छ।
केही न केही गडबडी छ होइन।
उम्,
त्यसैले यो अहिले जुन हामी छलफल गरिरहेछौँ, यो मैले सन्देश दिन पनि खोजेको हो कि म त विद्यार्थीहरूलाई यी कुराहरू पढाउँछु होइन, अनुसन्धानहरू गरिराख्छु, हाम्रो विद्यार्थीहरूले पनि अनुसन्धान गर्छन् होइन।
उम्,
यसले के देखाइरहेछ भन्दाखेरि लागु औषध प्रयोगकर्ताको उमेर पनि घट्दैछ क्या।
उम्,
उदाहरणको लागि चुरोट खानेको उमेर आजभन्दा 10 वर्ष अगाडि फर्स्ट इनिसिएसन गर्ने भनौँ न, पहिलो चुरोट खानेको चाहिँ उमेर चाहिँ 18 वर्ष थियो भने 10 वर्ष पछाडि 16 वर्षमा झऱ्यो चुरोट खानेको सङ्ख्या।
उम्, उम्, चुरोट खानेको हो,
अहिले 16 वर्षको किशोर किशोरीले चुरोट खाइरहेछ फर्स्ट इनिसिएसन भनेपछि यो चुरोट नै के हो भने लागु पदार्थको गेटवे भन्छ क्या, गेटवे ड्रग्स भन्छ होइन।
चलिरहेको छ, देखिरहेको छ। हो, हो। उम्, अँ,
रक्सी खानेको उमेर पनि हिजोको भन्दा घट्दै गएको छ होइन। अनि अब अहिले तपाईँले चाहिँ यो पुनर्स्थापन केन्द्रहरूमा जानुभयो भने तपाईँले के देख्नुहुन्छ भने त्यहाँ चाहिँ भेरी यङ, एकदमै यङ यङ किशोर किशोरीहरू चाहिँ पुनर्स्थापन केन्द्र।
रिहाबतिर फेरि यङ एज। त्यही त सरले कस्तो एउटा महत्त्वपूर्ण विषयवस्तु पनि ल्याउनु भयो यहाँ। भनेपछि मेजर समस्या त हाम्रो प्यारेन्टिङमा रहेछ होइन सर?
एकदमै अहिले मलाई फिल भएको कुरा चाहिँ के हो भने मेरो 25-30 वर्षको अनुभवले के हुन्छ, के बताउँछ भन्दाखेरि चाहिँ अहिले यो किशोर किशोरीहरूको समग्र विकासको बाधक को हो भनेर एक शब्दमा लेख भनेर भन्यो भने त्यो हामी जस्तो वयस्कहरू हो,
अभिभावक।
अभिभावक। अभिभावक भनेको उसको बाबाआमा मात्रै होइन, मैले पटक पटक भने टिचर्स पनि हो, समाजको कार्यकर्ता हो, हामी जस्ता जागिरे हुन् होइन।
होइन, टिचर्स होला। उम्, उम्,
यी सबै जसले हामीले चाहिँ पावर होल्ड गरेर बसेका छौँ नि, यी पावर होल्ड गर्नेहरू, यी पावर होल्डवालाहरू, यी सबै अभिभावक हुन् कि।
उम्, उम्, उम्,
हामीले यो कुरा विचार गर्नुपर्छ। अनि मेरो छोरालाई, मेरो छोरीलाई मैले मात्रै टेक केयर गरेर पुग्दैन। म अहिले यहाँ छु, मेरो छोराछोरीहरू कहाँ छन् होइन, अर्को कुनै एडल्टसँग छ नि त।
उम्, उम्,
त्यो एडल्टले पनि मेरै छोराछोरी हो जस्तो गरेर बिहेभ गरिदिनु पऱ्यो नि त। अनि मात्रै मेरो छोराछोरी चाहिँ समग्रमा सबैका छोराछोरीहरू हुन्छन् होइन।
एक्ज्याक्टली। उम्,
अनि हाम्रो समाजमा चाहिँ यो गलत खालको कुराहरू हामीले हटाउन सक्छौँ होइन।
उम्,
तर हामीले एभ्रिवेयर हामी सेल्फ सेन्ट्रिक पनि भएको छौँ।
उम्, उम्,
मेरो छोरा छोरीको चाहिँ राम्रो कपडा, राम्रो चाहिँ सबै कुराहरू गरिदिने, तर ती प्रतिपट्टि उसको साथीको बिजोग छ, हामी त्यसलाई केयरै गर्दैनौँ होइन।
उम्, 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 उम्,
यो अर्को ठुलो समस्या हो। म एकचोटि यो अब त्यो ठाउँको नाम त नभनौँ, एक ठाउँमा के भयो भने एउटा घर चाहिँ लाउरेको, ब्रिटिस लाउरेको, रिटायर भएको, अनि त्यसपछि उतैतिर बच्चाहरू हुर्काएर यहाँ आएर ठुलो घर बनाएर बसेको होइन।
उम्, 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 उम्,
अनि उसको बच्चा बच्चीहरू, किशोर अवस्थाको बच्चा बच्चीहरू, अनि उसको छिमेकीहरू चाहिँ सबै सुकुम्बासी क्या होइन, सुकुम्बासी बस्ती।
उम्, उम्, उम्,
अनि उनीहरू पनि किशोर किशोरीहरू। अनि उसको घरको छोराछोरीहरू त अब किशोर किशोरीहरूसँग खेल्न जान्छ नि त, अनि खेल्न जाने, कुद्न जाने, अनि नाङ्गै भुतुङ्गै भएर आउने, उसको शरीरमा भएको सुकिला कपडाहरू पनि बेलुका आउँदाखेरि त ऊ त पुरा चाहिँ नचिन्ने भएर आउने, किनभने उसको साथीहरूको जुन लेभल छ त्यो लेभलमा उसले जे खेलिरहेछन् उसका साथीहरूले त्यही खेल्ने हो नि त।
खेलेर हो। हो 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 हो।
उसले त्यहाँ माटो खेल्छ, धुलो खेल्छ, चिप्लेटी गर्छ, पानीमा चोप्लिन्छ होइन। अनि उनीहरू चाहिँ कताबाट बजारबाट आउँदो रहेछन्, अनि त्यसपछि आफ्नो छोराछोरीहरूलाई बेसरी पिट्ने क्या, किन तिनीहरूसँग खेल्न गइस् भनेर बेसरी पिट्ने क्या होइन। अनि त्यो आज गर्यो, भोलि गर्यो, पर्सि गर्यो, गर्दा गर्दै त्यो दुइटै बच्चाहरू चाहिँ यसरी बिग्रियो होइन कि अब आमा र बाउप्रति त उनीहरूको त कुनै मायै नहुने भयो होइन, विद्रोही भयो, घर छोड्ने भए, अब सुकुम्बासी बस्तीमै गएर बस्ने भए होइन। हुँदा हुँदा उनीहरू पछि गएर चाहिँ एकदमै दुर्व्यसनी र बाउ र आमाले कमाएको सम्पत्ति सम्पूर्ण सक्ने गरी बाबुआमाको शत्रुको रूपमा उनीहरू विकास भए होइन।
हेर्नु
अनि म त्यो बेलामा कतैबाट प्रसङ्गमा त्यो कम्युनिटीमा पुगेको थिएँ। अनि मैले चाहिँ बा आमालाई राखेर भने, हेर्नुहोस्, तपाईँभन्दा प्यारो यो सुकुम्बासी बस्तीको उसको साथीहरू हो, पियर्सहरू हो। त्यसैले तपाईँले यत्रो धेरै सम्पत्ति कमाएर यहाँ ल्याउनु भएको छ, अनि यो तपाईँको यो सबै बस्तीलाई तपाईँले सबैलाई पैसा बाँड्नुपर्छ भनेको होइन, तर तपाईँले एजुकेसन गर्न सक्नुहुन्थ्यो, शिक्षित बनाउन सक्नुहुन्थ्यो, उनीहरूको बच्चाहरूलाई चाहिँ स्कुलमा लगेर भर्ना गरिदिन सक्नुहुन्थ्यो, स्कुल फ्री थियो, पढाइदिन सक्नुहुन्थ्यो, या चौरमा बोलाएर आफ्नो छोराछोरी सँगसँगै राखेर उनीहरूलाई कखरा सिकाइदिन सक्नुहुन्थ्यो, बानी व्यवहार सिकाइदिन सक्नुहुन्थ्यो होइन। बेला बेलामा चाहिँ हप्तामा डेढ हप्तामा तपाईँले चाहिँ एक प्याकेट चक्लेट ल्याएर खुवाउनलाई के गाह्रो हुन्थ्यो होइन, खानेकुरा ल्याएर खुवाउन सक्नुहुन्थ्यो, ल आऊ नानी हो भनेर भन्न सक्नुहुन्थ्यो, घरभित्र welcome गर्न सक्नुहुन्थ्यो। घरभित्र चाहिँ उसको कम्पाउन्डको घरभित्र चाहिँ त्यो बच्चाहरू कसैलाई इन्ट्री नदिने होइन। अनि ती बच्चाहरूलाई पनि यहाँ ल्याएर राख्न सक्नुहुन्थ्यो, त्यसपछि कुराकानीहरू गर्न सक्नुहुन्थ्यो। अनि हाम्रो अङ्कल हो, हाम्रो चाहिँ टोलको अङ्कल हो, हामीलाई प्रोटेक्ट गर्छ भनेर त्यो बच्चाहरूले गर्ने हो भने तपाईँको बच्चा पनि बिग्रिने थिएन, गाउँको बच्चा पनि बिग्रिने थिएन। तपाईँले यो गलत गर्नुभयो नि त भनेर मैले भनेँ होइन। तर त्यसको एक वर्ष पछाडि म जाँदाखेरि मैले यस्तो इन्ट्रेस्टिङ पाएँ कि त्यो चाहिँ उहाँको लागि ठुलो एउटा चाहिँ सकारात्मक बाणी भएछ क्या। अनि उहाँले त्यो गर्न थाल्नुभयो। त्यहाँको सुकुम्बासीको बच्चाहरूलाई पनि पढाउनको लागि न्यानो कपडाहरू पनि किनिदिने, किताबहरू किनिदिने, कापीहरू किनिदिने, त्यसपछि घरमा ल्याउने, अनि महिनामा एकचोटि चाहिँ खानेकुरा खुवाइदिने होइन, त्यो भण्डारा लाउने भन्छ नि, भण्डारा लगाइदिने गर्न थालेपछि उसको बच्चाहरू पनि, उसको जुन जसले चाहिँ आफ्नो आमा बाउ चाहिँ शत्रु भनेको थिए नि, ती बच्चाहरू पनि they rehabilitate themselves र चाहिँ सोसाइटीमा चाहिँ उनीहरू राम्रो एउटा नागरिकको रूपमा विकास भए।
हजुर हजुर। okay.
अहिले त उनीहरू पनि एडल्ट भए होइन। त्यसैले हामीले के छ भने यहाँ हुने र नहुनेको बिचमा जुन बिहेभ गरिन्छ नि, त्यसको कारणले पनि हामीले हुनेको चाहिँ बिग्रिएको छ क्या, आफ्नो बिग्रिन्छ। त्यसैले सोसाइटीमा अलिकति चाहिँ खुल्ला हृदयबाट मैले यो सोसाइटीको अरू मेरो चाहिँ छोराछोरीहरूको साथीहरूलाई पनि सहयोग गरेँ भने मेरो छोराछोरी पनि बिग्रिँदैन र समुदायको अर्को छोराछोरी पनि बिग्रिँदैन भन्ने हिसाबले प्यारेन्टिङ जरुरी छ क्या।
एक्ज्याक्टली।
यहाँ प्यारेन्टिङ त प्यारेन्टिङ, आफ्नो छोराछोरीहरूलाई सबै पुरा सुकिलो मुखिलो बनाउने, अरू वरिपरि भएको साथीभाइहरूलाई हेर्दै नहेर्ने, यो पनि राम्रो प्यारेन्टिङ भएन। यसले झन् सेल्फ सेन्ट्रिकनेस डेभलप गर्ने भयो।
हामीले यो प्यारेन्टिङको कुरा गर्दै गर्दाखेरि किनभने किशोर अवस्थामा थुप्रै च्यालेन्जेसहरू पनि छ। अनि हाम्रो संरचना चाहे त्यो स्वास्थ्यको कुरा गरौँ, शिक्षाको, हाम्रै परिवार पनि भनौँ न, त्यहाँ थुप्रै हडल्सहरू चाहिँ उहाँहरूले भोग्नुपर्छ। र अब भनौँ न कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसनको कुरा त छ, तर अब कतिको त्यो स्कुलमा पढाइ हुन्छ, कम्युनिटीमा कति यसको बारेमा कुरा हुन्छ भन्ने पनि आफ्नै किसिमको च्यालेन्जहरू छ नि त।
छ।
यो समग्र परिदृश्यमा हेर्दाखेरि अन्त्यमा हजुरले चाहिँ एउटा भनौँ न एउटा म्यासेज दिनु पर्दाखेरि चाहिँ खास गरी एउटा चाहिँ हेल्दी एडोलेसेन्टहुडको लागि भनौँ न, एउटा किशोर वा किशोरीको चाहिँ हेल्थ र वेलबिङलाई चाहिँ यदि राम्रो बनाउने हो भने, हामी त भन्छौँ नि किशोर किशोरी भनेको राष्ट्रका गहना हुन्, कर्णधार भन्छौँ, भोलि प्रडक्टिभ उहाँहरू नै हो।
हो।
यदि राम्रो एउटा ह्युमन रिसोर्स बनाउने हो भने चाहिँ साँच्चीकै अब यौन र प्रजनन स्वास्थ्यको हिसाबले के कुरामा अब कन्सर्न्ड भनौँ न स्टेक होल्डरले के केमा ध्यान दिनुपर्छ होला?
मैले अघि पनि भने समग्रमा भन्दाखेरि थुप्रै खालको हामीसँग स्टेक होल्डर, अर्को भाषामा विकासको भाषामा भन्दाखेरि, अब किशोर किशोरीहरूको भाषामा भन्दा मैले प्यारेन्टिङको कुरा गरेँ होइन, हामी स्टेक होल्डरहरू हो होइन। त्यसमा चाहिँ अब सरकारवाला भनौँ न, एजुकेसन सबभन्दा महत्त्वपूर्ण सरकारवाला होइन निकाय हो। त्यो एजुकेसन पनि दुई खालको छ नि त, एउटा फर्मल छ, अर्को इन्फर्मल छ होइन। त्यसैले अभिभावकहरूले घरबाट इन्फर्मल एजुकेसन सुरु गर्नु पर्यो होइन। त्यसैले हामीले अभिभावकहरूलाई पनि यो सेक्सुअलिटी एजुकेसन भन्ने बित्तिकै तपाईँ हामीले के बुझिरहेको हुन्छौँ भन्दाखेरि हामी सेक्सुअल रिलेसनसिप कसरी राख्ने भन्ने कुरा बुझिरहेको हुन्छौँ। एकदमै गलत बुझाइ भयो कि यो गलत बुझाइलाई हामीले चाहिँ करेक्सन गर्नु जरुरी छ। सेक्सुअलिटी एजुकेसन भनेको त यस्तो चिज हो, we are sexual beings, हामी सेक्सुअल रिलेसनसिपकै एउटा सन्तति हौँ। मैले सुरुमा पनि भने यौन तथा प्रजनन प्रणालीको काम के हो भन्दा आफू जस्तै सन्तान उत्पादन गर्नुपर्ने हो भनेर भने नि, त त्यो भनेकै के हो भने सेक्सुअलिटी हो। भनेपछि त्यो त हाम्रो समग्र जीवन हो नि, जीवनको केन्द्रीय पक्ष हो नि। त्यस कारणले त्यो सेक्सुअलिटी एजुकेसन चाहिँ हामीले इन्फर्मल एजुकेसनबाट दिने अनि फर्मल एजुकेसनबाट दिने। अनि स्वास्थ्यमा पनि कस्तो छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ पावर इम्ब्यालेन्स भन्नु पर्यो क्या। हेल्थ वर्कर र एउटा किशोर किशोरी अथवा हेल्थ वर्कर र सर्भिस युजर्स भनौँ न, सेवाग्राहीको बिचमा चाहिँ ठुलो खाल्डो छ क्या, अथवा मैत्रीपूर्ण व्यवहार छैन होइन। त्यसैले हाम्रो चाहिँ स्वास्थ्य संस्थाहरूबाट दिने सबै सेवाहरू चाहिँ मैत्रीपूर्ण हुनु पर्यो क्या। अघि प्यारेन्टिङको कुरा गरियो नि, त्यसमा मैत्रीपूर्ण व्यवहार गर्यो भने सबै मान्छेहरू ट्र्याकमा आउँछन्। त्यसैले स्वास्थ्य सेवामा हामीले सबै कुराहरू राखेका छौँ, तर त्यो सेवा लिन आउने मान्छेलाई वातावरण बनाइदिनु पर्यो नि। त्यो वातावरण बनाउने भनेको मैत्रीपूर्ण व्यवहार गर्ने हो। त्यसैले स्वास्थ्य संस्थाहरू मैत्रीपूर्ण हुने, स्कुलहरूमा यो खालको एजुकेसन दिने, कम्युनिटीको जति पनि हाम्रो चाहिँ पोलिटिकल लिडर्सहरू अथवा हाम्रो वडा भनौँ, त्यहाँका राजनीतिक पार्टीका मान्छे भनौँ, क्लब भनौँ, यी सबैले सकारात्मक रूपमा किशोर किशोरीहरूलाई चाहिँ हामीले सशक्त बनाउन सक्यौँ, सशक्तिकरण गर्न सक्यौँ भने चाहिँ यिनीहरूले नै हो देश बनाउने, यिनीहरूले नै हो हाम्रो समाज निर्माण गर्ने, यिनीहरूले नै हो हाम्रो चाहिँ सभ्यता निर्माण गर्ने। त्यस कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई हामीले चाहिँ एकदम सकारात्मक दिशामा लिएर जानुपर्छ भन्ने कुरा चाहिँ सबैले सोचिदियो भने यो हुने हो। अब पहिलाभन्दा धेरै राम्रो भएको छ, फेरि भएकै छैन भने होइन, पहिलाभन्दा धेरै राम्रो भएको छ, तर अझै धेरै राम्रो गराउने चाहिँ हामीसँग सकिन्छ, ठाउँ छ, गर्नुपर्छ।
सकिन्छ, आजको अङ्कबाट हामी बिट मार्न चाहन्छौँ। आज हामीले किशोर अवस्था र यौनिकता र यसको सेरोफेरोमा कुरा गऱ्यौँ र फेरि अर्को अङ्कमा किशोर किशोरीकै यौन तथा प्रजनन स्वास्थ्य र अधिकारको बारेमा फेरि अर्को विज्ञसँग चाहिँ कुरा गर्नेछौँ।